नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक र निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 मा आधारित प्रश्नोत्तर सङ्गालो लिएर उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, सामाजिक रूपले पछाडि परेका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई केका आधारमा राज्यको निकायमा सहभागिताको हक हुनेछ? अप्सन क समानुपातिक सिद्धान्त, ख समावेशी सिद्धान्त, ग सामाजिक विभेद, घ सकारात्मक विभेद। उत्तर चाहिँ अप्सन ख समावेशी सिद्धान्त। प्रश्न नम्बर 6, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2006 अनुसार विद्यालय तहको सिकाइ क्षमता स्तर कति तहको रहेको छ? अप्सन क 3 तह, ख 4 तह, ग 5 तह, घ 6 तह। उत्तर चाहिँ अप्सन ग 5 तह। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालयको कोषमा रहने रकमका स्रोतहरू के के हुन्? 1. नेपाल सरकारबाट प्राप्त अनुदान, 2. जिल्ला शिक्षा कोषबाट प्राप्त अनुदान, 3. गाउँपालिका वा नगरपालिकाबाट प्राप्त अनुदान, 4. शुल्कबाट आउने रकम, 5. चन्दा वा दान दातव्यबाट प्राप्त रकम, 6. अन्य स्रोतबाट प्राप्त रकम। उत्तर चाहिँ माथिका सबै हुन्। प्रश्न नम्बर 4, दैविक प्रकोप वा काबु बाहिरको परिस्थितिले गर्दा सुक्खा जत्रा भई वा खिएर सामुदायिक विद्यालयको सम्पत्ति हानि नोक्सानी भएमा 25,000 सम्म कसले मिना गर्ने सक्ने व्यवस्था छ? अप्सन क विद्यालय व्यवस्थापन समिति, ख जिल्ला शिक्षा अधिकारी, ग निर्देशक, घ मन्त्रालयको सचिव। उत्तर चाहिँ अप्सन घ मन्त्रालयको सचिव। प्रश्न नम्बर 5, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार पाएक पर्ने विद्यालय भन्नाले के बुझिन्छ? अप्सन क घरदेखि 1 किलोमिटर दूरीमा रहेको विद्यालय, ख घरदेखि 1.5 किलोमिटर दूरीमा रहेको विद्यालय, घ घरदेखि 2 किलोमिटर दूरीमा रहेको विद्यालय, घ घरदेखि 2.5 किलोमिटर दूरीमा रहेको विद्यालय। उत्तर चाहिँ अप्सन ग घरदेखि 2 किलोमिटर दूरीमा रहेको विद्यालय। प्रश्न नम्बर 6, सबैका लागि शिक्षा सम्बन्धी इन्चोन सम्मेलनले कति वर्षको योजना तय गरेको थियो? अप्सन क 7 वर्ष, ख 10 वर्ष, ग 15 वर्ष, घ 20 वर्ष। उत्तर चाहिँ अप्सन ग 15 वर्ष। प्रश्न नम्बर 7, बाल अधिकार महासन्धि 1979 नेपालले कहिले अनुमोदन गरेको थियो? अप्सन क विक्रम सम्वत 2047 भाद्र 29 गते, ख विक्रम सम्वत 2047 भाद्र 14 गते, घ विक्रम सम्वत 2047 भाद्र 4, घ विक्रम सम्वत 2047 भाद्र 19। उत्तर चाहिँ अप्सन क विक्रम सम्वत 2047 भाद्र 29 गते। प्रश्न नम्बर 8, नेपालमा पदम कन्या विधा आश्रमको स्थापना कहिले भएको हो? अप्सन क विक्रम सम्वत 1980, ख विक्रम सम्वत 1992, ग विक्रम सम्वत 1996, घ विक्रम सम्वत 2004। उत्तर चाहिँ अप्सन घ विक्रम सम्वत 2004। प्रश्न नम्बर 9, एन्ड्रालोजीका प्रतिपादक को हुन्? अप्सन क इभान इलिच, ख रोनाल्ड रोर, ग पाउलो फ्रेरे, घ माल्कम नोल्स। उत्तर चाहिँ अप्सन घ माल्कम नोल्स। प्रश्न नम्बर 10, आधुनिक प्राविधिक शिक्षालयको रूपमा रहेको कर्णाली प्राविधिक शिक्षालय कहाँ रहेको छ? अप्सन क जुम्ला, ख हुम्ला, ग मुगु, घ डोटी। उत्तर चाहिँ अप्सन क जुम्ला। प्रश्न नम्बर 11, कुनै परीक्षाको अगाडि सबै किताब पढिसक्नु तथा कविता कण्ठ गर्न पुरै कविता पढ्नु कुन अभ्यासको उदाहरण हो? अप्सन क सधन अभ्यास, ख अंश अभ्यास, ग विपरीत अभ्यास, घ पूर्ण अभ्यास। उत्तर चाहिँ अप्सन क सघन अभ्यास। प्रश्न नम्बर 12, विस्मरणलाई स्वाभाविक र मनोवैज्ञानिक प्रक्रियाका रूपमा लिने मनोवैज्ञानिक को हुन्? अप्सन क सिगमन्ड फ्राइड, ख मुन, ग इविङहस, घ पिल्जेकर। उत्तर चाहिँ अप्सन ग इविङहस। प्रश्न नम्बर 13, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको प्रतिपादन कसले र कहिले गरेका हुन्? अप्सन क प्याब्लमले सन् 1904मा, ख थर्नडाइकले सन् 1913मा, ग बीएफ स्किनरले सन् 1938मा, घ कोहलरले सन् 1912मा। उत्तर चाहिँ अप्सन घ कोहलरले सन् 1912मा। प्रश्न नम्बर 14, जिन प्याजेका अनुसार बालकहरूले अमूर्त र तार्किक चिन्तन गर्ने सक्षम हुने चरण कुन हो? अप्सन क संवैधानिक क्रियात्मक चरण, ख पूर्व क्रियात्मक चरण, ग ठोस क्रियात्मक चरण, घ औपचारिक क्रियात्मक चरण। उत्तर चाहिँ अप्सन घ औपचारिक क्रियात्मक चरण। प्रश्न नम्बर 15, सिकाइको स्वरूप कस्तो हुन्छ? अप्सन क जीवन प्रयत्न र सर्वव्यापी, ख मानसिक प्रक्रिया, ग सक्रिय र उद्देश्यपूर्ण, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 16, स्वीकारात्मक सामाजिकीकरणको विशेषता कुन हो? अप्सन क प्रजातान्त्रिक वा सहभागितापूर्ण प्रक्रियामा जोड दिने, ख सिकारु सामाजिक क्रियाकलापहरूमा सहभागी हुन स्वतन्त्र हुने, ग नराम्रा बानी तथा गल्तीहरू हटाउन पुरस्कार प्रदान गरिने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 17, विद्यालय सुधार योजना एसआईपीलाई कुन कार्यक्रमदेखि प्रयोगमा ल्याउन थालिएको हो? अप्सन क आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम पहिलो, ख आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो, ग ग्रामीण विकासका लागि शिक्षा परियोजना, घ प्राथमिक शिक्षा परियोजना। उत्तर चाहिँ अप्सन ख आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो। प्रश्न नम्बर 18, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार विद्यालयको समग्र विकासलाई ध्यान दिँदै स्रोत र साधनको व्यवस्थापन गरी बालमैत्री सिकाइ वातावरणको सृजना गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क शिक्षणका सिकाइका तौरतरिका सम्बन्धी ज्ञान, ख बालबालिका सम्बन्धी ज्ञान, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, घ निरन्तर सिकाइ र पेसागत विकास। उत्तर चाहिँ अप्सन ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। प्रश्न नम्बर 19, तलका मध्ये शिक्षक तालिम र पेसागत विकासका सन्दर्भमा कुन भनाइ ठिक छैन? अप्सन क शिक्षक तालिम छनौट समयको हुन्छ भन्ने पेसागत विकास निरन्तर चलिरहने प्रक्रिया हो। ख शिक्षक तालिम बाह्य पक्षसँग सम्बन्धित हुन्छ भने पेसागत विकास आन्तरिक पक्षसँग सम्बन्धित हुन्छ। ग शिक्षक तालिमले जागिर पाउन सहयोग पुगाउँछ भने पेसागत विकासले शिक्षण पेसामा रुचि जगाउँछ। घ शिक्षक तालिम सम्पूर्णतामा आधारित हुन्छ भने पेसागत विकास एकाग्रतामा आधारित हुन्छ। उत्तर चाहिँ अप्सन घ शिक्षक तालिम सम्पूर्णतामा आधारित हुन्छ भने पेसागत विकास एकाग्रतामा आधारित हुन्छ। प्रश्न नम्बर 20, शिक्षा ऐन 2028 को कुन संशोधनले अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदको लागि उम्मेद्वार हुन नपाउने व्यवस्था गरेको हो? अप्सन क छैठौं संशोधन, ख सातौं संशोधन, ग आठौं संशोधन, घ नवौं संशोधन। उत्तर चाहिँ अप्सन ख सातौं संशोधन। प्रश्न नम्बर 21, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यालयमा तालिम प्राप्त स्वास्थ्यकर्मीबाट बालबालिकाको स्वास्थ्य परीक्षण न्यूनतम कुन रूपमा गर्नुपर्दछ? अप्सन क त्रैमासिक, ख चौमासिक, ग अर्धवार्षिक, घ वार्षिक।
उत्तर चाहिँ अप्सन घ वार्षिक। प्रश्न नम्बर 22, राष्ट्रिय शिक्षा नीति 2076 मा गुणस्तरीय शिक्षाका सम्बन्धमा के का आधारमा शिक्षकको निरन्तर पेशागत विकास कार्य सञ्चालन गर्ने नीति लिएको छ? अप्सन क शिक्षक सक्षमताका आधारमा, ख पेशागत विकासका आधारमा, ग शैक्षिक सुशासनका आधारमा, घ विद्यार्थीको सिकाइ उपलब्धिका आधारमा। उत्तर चाहिँ अप्सन क शिक्षक सक्षमताका आधारमा। प्रश्न नम्बर 23, कार्यालयमा प्राप्त भएका विभिन्न कागजातहरूको विवरण तथा बेहोरा समयक्रम अनुसार दर्ता गरी भण्डारण गर्ने कार्यलाई कुन प्रणाली अन्तर्गत राख्न सकिन्छ? अप्सन क थलानी प्रणाली, ग दर्ता प्रणाली, ग फाइलिङ प्रणाली, घ उपयोग प्रणाली। उत्तर चाहिँ अप्सन ख दर्ता प्रणाली। प्रश्न नम्बर 24, प्राथमिकताका आधारमा चिठीलाई कति प्रकारमा विभाजन गरिन्छ? अप्सन क 2 प्रकारमा, ख 3 प्रकारमा, ग 4 प्रकारमा, घ 5 प्रकारमा। उत्तर चाहिँ अप्सन ग 4 प्रकारमा। प्रश्न नम्बर 25, शैक्षिक नीति योजना तथा कार्यक्रमहरू निर्धारणमा नेतृत्वको कम हस्तक्षेप हुने नेतृत्व कुन हो? अप्सन क निरङ्कुश नेतृत्व, ख प्रजातान्त्रिक नेतृत्व, ग स्वतन्त्र नेतृत्व, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ग स्वतन्त्र नेतृत्व। प्रश्न नम्बर 26, विद्यालयमा सुशासन कायम गर्ने कसको जिम्मेवारी हुन्छ? अप्सन क प्रधानाध्यापक, ख विद्यालय व्यवस्थापन समिति, ग शिक्षक र अभिभावक सङ्घ, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 27, तलका मध्ये सिकारु केन्द्रित शैक्षणिक सङ्गठनका रूपमा कुनलाई लिइन्छ? अप्सन क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, ग विषय शिक्षण, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन क कक्षा शिक्षण। प्रश्न नम्बर 28, विद्यालय सुधार योजना एसआईपी का प्रमुख उद्देश्यहरू कुन कुन हुन्? 1. स्थानीय सरोकारवालाहरूलाई विद्यालयको विकासमा सक्रिय सहभागी गराई अपनत्व बोध गराउने। 2. स्थानीय तहमा योजना निर्माण, परिमार्जन, कार्यान्वयन र अनुगमन गर्ने सिप तथा क्षमताको विकास गर्ने। 3. स्रोतको बाँडफाँड तथा विवरणमा पारदर्शिता ल्याई आपसी विश्वासको वातावरण बनाउने। 4. स्थानीय तहमा स्रोतको पहिचान तथा परिचालन गरी समिति स्रोतबाट अधिकतम उपलब्धि हासिल गर्ने। 5. विद्यालयका कार्यक्रमहरूको योजनाबद्ध र व्यवस्थित तरिकाले प्राथमिकता निर्धारण गरी कार्यान्वयन गर्ने बानीको विकास गर्ने। उत्तर चाहिँ माथिका सबै हुन्। प्रश्न नम्बर 29, शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणका संज्ञानात्मक प्रणालीमा तहहरू के के हुन्? अप्सन क पुनः प्राप्ति र बोध, ख विश्लेषण, ग ज्ञानको उपयोग, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 30, विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत नैतिक विषयका सक्षमता के के हुन्? अप्सन क पूर्व सावधानी र प्रावधान, ख क्रिया र प्रतिक्रिया, ग नैतिकता र सहानुभूति, घ सिपयुक्त दक्षता र प्रतिस्पर्धात्मक कार्य। उत्तर चाहिँ अप्सन ग नैतिकता र सहानुभूति। प्रश्न नम्बर 31, शिक्षण सिकाइमा शिक्षक निर्देशिकाको आवश्यकता पुष्टि गर्ने कथन कुन हो? अप्सन क पाठ्यक्रम र पाठ्यपुस्तकलाई प्रभावकारी कार्यान्वयन गर्न, ख शिक्षण सिकाइलाई व्यवस्थित, योजनाबद्ध, प्रभावकारी तथा उपलब्धिमूलक बनाउन, ग शिक्षण सँगसँगै मूल्याङ्कन प्रक्रियालाई अगाडि बढाउन, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 32, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार स्थानीय पाठ्यक्रम विकास गर्दा सहजीकरण कसले गर्दछ? अप्सन क सङ्घ, ख प्रदेश, ग स्थानीय तह, घ क र ख दुवै। उत्तर चाहिँ अप्सन ख प्रदेश।
प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2006 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 मा कुल पाठ्यघण्टा कति रहेको छ? अप्सन क 24 पाठ्यघण्टा, ख 26 पाठ्यघण्टा, ग 28 पाठ्यघण्टा, घ 32 पाठ्यघण्टा। उत्तर चाहिँ अप्सन घ 32 पाठ्यघण्टा। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2006 आधारभूत तह कक्षा 6-8 को सिकाइ क्षमता स्तर कति तोकिएको छ? अप्सन क तह 2, ख तह 3, ग तह 4, घ तह 5। उत्तर चाहिँ अप्सन ख तह 3। प्रश्न नम्बर 35, प्रभावकारी सिकाइ सहजीकरणका लागि शिक्षण विधि छनौटको आधारमा तलका मध्ये कुन कम महत्त्वपूर्ण मानिन्छ? अप्सन क शिक्षणीय विषयवस्तु, ख बाल मनोविज्ञान, ग पाठगत उद्देश्य, घ शैक्षिक सामग्री। उत्तर चाहिँ अप्सन घ शैक्षिक सामग्री। प्रश्न नम्बर 36, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख कार्य कुन हो? अप्सन क विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने, ख विद्यालय शिक्षाको सिकाइ कार्यको परीक्षण गर्ने, ग विद्यालयको आवधिक मूल्याङ्कन गरी सुझाव दिने, घ सिकाइ सहजीकरणको प्रभावकारिता लेखाजोखा गर्ने। उत्तर चाहिँ अप्सन क विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने। प्रश्न नम्बर 37, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विद्यालय शिक्षाको कुनै सैद्धान्तिक तर्फ उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने व्यवस्था छ? अप्सन क 30 अङ्क, ख 32 अङ्क, ग 35 अङ्क, घ 40 अङ्क। उत्तर चाहिँ अप्सन ग 35 अङ्क। प्रश्न नम्बर 38, नेपालमा विद्यालय तहमा लेटर ग्रेडिङ प्रणालीको प्रयोग गर्नुपर्दछ भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? अप्सन क राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011, ख राष्ट्रिय शिक्षा पद्धति योजना 2026, ग राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, घ उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। उत्तर चाहिँ अप्सन ग उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। प्रश्न नम्बर 39, आधारभूत तहको कुन तहसम्म पूर्ण निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली अवलम्बन गरिनेछ? अप्सन क आधारभूत तह कक्षा 1 देखि 3 सम्म, ख आधारभूत तह कक्षा 4 देखि 5 सम्म, ग आधारभूत तह कक्षा 1 देखि 7 सम्म, घ आधारभूत तह कक्षा 1 देखि 8 सम्म। उत्तर चाहिँ अप्सन क आधारभूत तह कक्षा 1 देखि 3 सम्म। प्रश्न नम्बर 40, कुनै परीक्षणमा विद्यार्थीहरूले प्राप्त गरेको प्राप्ताङ्कलाई अन्य कुनै बाह्य मापदण्डसँग तुलना गरी निर्धारण गरिने वैधतालाई कुन वैधता भनिन्छ? अप्सन क विषयगत वैधता, ख आधार प्रासङ्गिक वैधता, ग रचनात्मक वैधता, घ समवर्तित वैधता। उत्तर चाहिँ अप्सन ख आधार प्रासङ्गिक वैधता। प्रश्न नम्बर 41, शिक्षाको कुनै एउटा पक्षको उद्देश्य पहिचान गर्न र ती उद्देश्यहरू कुन मात्रामा उपलब्ध भए भन्ने मूल्य निर्धारण गर्ने एउटा पूर्ण प्रक्रिया मूल्याङ्कन हो, यो भनाइ कसको हो? अप्सन क जेम्स एम्ली, ख थर्नडाइक र हेगन, ग क्रोनब्याक, घ बिक्स र जस्टमेन। उत्तर चाहिँ अप्सन ख थर्नडाइक र हेगन। प्रश्न नम्बर 42, अनुसन्धान कार्यको प्रथम चरणमा कुन पर्दछ? अप्सन क समस्याको पहिचान, ख उद्देश्य निर्माण, ग तथ्याङ्क सङ्कलन, घ निष्कर्ष र प्रतिवेदन। उत्तर चाहिँ अप्सन घ निष्कर्ष र प्रतिवेदन। प्रश्न नम्बर 43, कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? अप्सन क तत्कालीन समस्यासँग सम्बन्धित हुने, ख निरन्तर पृष्ठपोषण प्राप्त हुने, ग अनुसन्धानकर्ता र उपयोगकर्ता एउटै हुने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 44, शैक्षिक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोत अन्तर्गत कुन पर्दैन? अप्सन क अन्तर्वार्ता, ख प्रश्नावली, ग पत्र पत्रिका, घ सर्वेक्षण। उत्तर चाहिँ अप्सन ग पत्र पत्रिका। प्रश्न नम्बर 45, कुनै व्यक्ति वा संस्थाको विशेष आवश्यकता पूरा गर्न बनाएको सफ्टवेयरलाई के भनिन्छ? अप्सन क कस्टमाइज सफ्टवेयर, ख सिस्टम सफ्टवेयर, ग प्याकेज सफ्टवेयर, घ युटिलिटी सफ्टवेयर। उत्तर चाहिँ अप्सन क कस्टमाइज सफ्टवेयर। प्रश्न नम्बर 46, तलका मध्ये इमेज सफ्टवेयर केमा आधारित रहेको छ? अप्सन क एक्सेल, ख वर्ड, ग पावर पोइन्ट, घ फोटोसप। उत्तर चाहिँ अप्सन क एक्सेल। प्रश्न नम्बर 47, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको उपयोग किन गरिन्छ? अप्सन क शिक्षामा पहुँच र सहभागिता वृद्धि गर्न, ख शैक्षिक गुणस्तर अभिवृद्धि गर्न, ग सक्षम तथा दक्ष मानव संसाधन उत्पादन गर्न, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 48, हिजोको अस्ति बुधबार भए भोलिको पर्सि कुन बार पर्छ? अप्सन क सोमबार, ख मङ्गलबार, ग बुधबार, घ शुक्रबार। उत्तर चाहिँ अप्सन ख मङ्गलबार। प्रश्न नम्बर 49, तल दिएको क्रममा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ? 07 26 what 124 115। Option क 62, ख 63, ग 64, घ 66। उत्तर चाहिँ अप्सन ख 63। प्रश्न नम्बर 50, निम्नलिखितमा प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ? अप्सन क 4, ख 5, ग 6, घ 8। उत्तर चाहिँ अप्सन घ 8।